चिसो बिस्तारै कम हुँदै गएको छ, तर अझै पनि बिहान बेलुका निकै चिसो हुन्छ। तर यस्तो चिसोमा दमकका कैयौं बस्तीहरू अझै पनि न्यानो भएर सुत्न सकिरहेका छैनन्। यो मध्येको एक हो दमक 9मा रहेको एउटा सुकुम्बासी बस्ती। बस्तीमा रहेका 50 बढी परिवारलाई रातमा ओढेर सुत्ने फाइबर सिरक वितरण गरिएको छ। सामाजिक सेवा मार्फत समुदायमा सहयोग पुर्याउने उद्देश्यसहित लायन्स क्लब दमक माउन्ट एभरेस्ट र लियो क्लब अफ दमक माउन्ट एभरेस्टको संयुक्त आयोजनामा झापाको दमकमा फाइबर सिरक वितरण कार्यक्रम सम्पन्न गरिएको छ। लायन्सका संस्थापक मेल्भिन जोन्सको जन्मदिनको अवसर पारेर उक्त कार्यक्रम गरिएको थियो। जाडो मौसममा विशेष गरी विपन्न परिवारलाई आवश्यक सहयोग पुग्ने अपेक्षा सहित उक्त कार्यक्रमको आयोजना गरिएको थियो। दमक 9मा रहेका करिब 50 परिवारलाई एक एक थान फाइबरको सिरक वितरण गरिएको थियो। जाडोको समयमा फाइबर सिरक पाएकोमा खुसी हुँदै स्थानीय टेकबहादुर थुलुङले भन्नुभयो, सहयोग गर्नेहरू सबैलाई धन्यवाद।
बालबच्चा, बुढाखाडा अथवा अशक्ता सक्ता हुनसक्छ नि त, सबै 101 हुँदैन। त्यो खुब बडो खुसी लाग्यो, सबैजनालाई खुसी नै होला, खुसी छ, त्यो धेरै खुसी लाग्ने, धन्यवाद भयो।
लायन्स क्लबले निरन्तर जहाँ जे आवश्यक हुन्छ त्यहाँ त्यही वितरण गर्दै आएको बताउनुहुन्छ लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 2025 सीका डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी नेत्र चौलागाई। वडा नम्बर 9 को यो बस्तीमा सिरक वितरण कुनै राहत नभई एउटा उपहार सम्झन उहाँले अनुरोध पनि गर्नुभयो।
जो आए पनि तपाईहरुलाई सहयोग पुर्याउन आउँछन् भने ती मान्छे सही नै हुन्छ, जोसुकै आओस्। तर तपाईहरुको हाम्रो जीवनमा केही कुरा एउटा उपलब्धिमूलक कुरा हुन सक्छ भने ठिक छ, तर प्रलोभनमा होइन, निस्वार्थ रूपले तपाईँलाई केही दिन आउँछ भने त्यसलाई सहर्ष स्वीकार्नुहोस्। तर तपाईँसँग शर्त बाँधेर, बाचा गराएर, कसम क्रिया खुवाएर चाहिँ दिन आउँछ भने त्यस्तो कुरामा चाहिँ हामीले जोगिनुपर्छ। हामीले मात्रै मान्ने के भन्दाखेरि इमानका साथ कसैले हामीलाई हाम्रो जीवनप्रति एउटा सद्भाव राखेर कसैले केही दिन आउँछ भने त्यो कुरा चाहिँ एकदमै सर्वस्वीकार्य हुन्छ। यो भनेको चाहिँ एउटा उपहार हो, यो तपाईँहरूले दिन आएको कुनै राहत पनि होइन, यो एउटा चाहिँ के हो भन्दाखेरि उपहार हो।
सेवा र सहयोग गर्न वडा नम्बर 9 लाई नै चुनिदिएकोमा यसै वडाका वडाध्यक्ष कुबेर भट्टराईले आयोजकलाई आभार प्रकट गर्नुभयो। उहाँ भन्नुहुन्छ, उपहार स्वरूप प्रदान गरिएको सिरक लायन्सको लागि एउटा सानो परियोजना भए पनि उपहार पाउने परिवार र वडा नम्बर 9 का लागि यो निकै ठुलो उपलब्धि रहेको छ। उहाँले भन्नुभयो, हेर्दा सानो सहयोग भए पनि यसले आम मानिसमा सकारात्मक प्रभाव पारेको छ।
यहाँहरूले हाम्रो 9 नम्बर वडालाई यो छनौट गरेर यो सेवा गर्नुभयो। हामी 9 नम्बरवासी आभारी छौँ। यहाँहरूलाई हामी 9 नम्बरवासीको तर्फबाट, त्यसै गरी 9 नम्बर वडा कार्यालयको तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु। सेवा गर्ने यहाँहरूलाई एउटा हुटुटी छ, जहाँ सेवा गर्ने मनहरूको एउटा तपाईँहरू समूह माउन्ट एभरेस्ट, तपाईँहरू सेवा कहाँ गर्न सकिन्छ भन्ने ठाउँ छनौट गर्दै जाँदा हामीलाई यो अवसर प्राप्त भयो। तपाईँहरूको सेवाबाट हामी लाभान्वित पनि छौँ। तपाईँहरूले उपहार स्वरूप हामीलाई प्रदान गर्नुभएको यो सिरक छ। यो सिरक तपाईँहरूले गर्दै गरेका धेरै ठुला ठुला योजना मध्येको सानो योजना होला, यो सानो परियोजना होला, तपाईँहरूले धेरै ठुल्ठुला काम गर्नुभएको छ। तपाईँहरूको यो सानो परियोजनालाई हाम्रा लागि ठुलो भएको छ।
समुदायमा गरिने यस खाले सहयोग सानो देखिए पनि आवश्यक परेका परिवारलाई राहत प्रदान हुने गर्दछ र यस खाले सहयोग र काम लायन्स क्लबले निरन्तर गरिरहेको छ। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।